हामीले देश र जनताको लागि गर्नु खोजेको, राष्ट्रको लागि गर्नु खोजेको, तर कहिले पनि नआउने गरी हाम्रै बिदा दियौँ। फेरि पनि उही बाटो दोहोऱ्याइराख्दाखेरि राष्ट्र र जनताले के पाउँछ भन्नेमा म पुगेँ। दुईटा शक्तिबिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो। राष्ट्रले के पाउने, जनताले के पाउने भन्दै जाँदा मैले सरकारको तर्फबाट वार्ता कमिटी, वार्ता टोली गठन गरेपछि म अलि लालायत भएँ। वार्ता त हुनैपर्छ, किनभने देश सङ्कटमा गयो भने, देश द्वन्द्वमा गयो भने राष्ट्र र जनताले क्षति बेहोर्नु बाहेक अर्को केही उपलब्धि हुने छैन। त्यसो भएको हुनाले मैले आफ्नो विवेक अनुसार, आफ्नो बुझाइ अनुसार मैले वार्ताको पहल गरिरहेको थिएँ। यही प्रक्रियामा मैले वार्ता टोलीका पूर्व संयोजक सोमप्रसाद पाण्डेज्यूलाई मैले भेटेँ, किनभने हामी अलिक पुरानो साथी पनि भएको हुनाले भेटेँ र मैले भाव बुझेँ, एउटा केही राजनीतिक गतिविधि हुनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भन्ने मैले भाव पाएँ र मैले उहाँ मार्फत नै अलिक माथिल्लो कमिटीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका लिडरहरूसँग पुग्ने सन्दर्भमा मैले भेटाएँ। अहिले हाम्रा बसिराख्नु भएको छ गृहमन्त्रीज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षज्यू बसिराख्नु भएको छ। मैले उहाँको कुरा सुनिसकेपछि वास्तवमा निकै ठुलो काम गर्नु खोजिरहेको एउटा उत्साह, एउटा चाहिँ चाहना, एउटा जिज्ञासा, एउटा तयारी, एउटा आकाङ्क्षा बोकेको मैले देखेँ। र हामीले बाहिरबाट बसेर जे बुझिरहेका छौँ त्यस्तो होइन रहेछ नि चिज त भन्ने लाग्यो। र पहिलो भेटमै म उत्साहित पनि भएँ र एकचोटि नेगोसिएट गर्नुपर्छ र टेबलमा जानुपर्छ र देशकै लागि हो भने, जनताको लागि हो भने हामी किन पछि हट्ने भन्ने लाग्यो र निरन्तर हाम्रो सम्पर्क भइरह्यो।